नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा यहाँहरूलाई स्वागत छ। 24 घण्टा सत्य तथ्य र ताजा खबर सहित आउने गर्दछौँ। सही क्रममा आज पनि उपस्थिति भएका छौँ। अब भने ढिला नगरी सुन्नुहोस् आजका मुख्य मुख्य खबरहरू यस प्रकार रहेका छन्। नेपालमा भारतीय television network Colors, Star Zee र सोनीका च्यानलको प्रसारण। सहकारी ठगीमा एमालेका नेता जेल चलान। अमेरिकाले युक्रेनलाई दिएको 3 थान मिसाइल प्रशिक्षण प्रणालीमा रुसको आक्रमण। ओलीको विश्वास जित्नेहरूले पाए जिम्मेवारी। एमालेका नयाँ उपाध्यक्ष बरालको वर्गीयता आठौँमा, कसको सूची कति त, यसबारे जानकारी। एमालेमा सबै नेताको जिम्मेवारी हेरफेर। हमासद्वारा इस्लाममा हानिएको अन्त्येष्टिका लागि क्रोध दिवसको आह्वान। विराटनगरमा पक्की घरमाथि उचालियो, एक ठाउँबाट अर्को ठाउँमा सारियो। सौर्य एयरलाइन्सको विमान दुर्घटनामा बाँचेका पाइलट शाक्य अस्पतालबाट डिस्चार्ज भएका छन्। अब राष्ट्रिय परिचय पत्र बनाउँदा जातीय र सांस्कृतिक पोसाक लगाउन पर्ने। 18 वर्षपछि टुङ्गियो शान्ति प्रक्रिया। पदाधिकारी बैठकमा प्रचण्डको आलोचना गरेपछि जनार्दन विरुद्ध हरिबिजोग। सरकार कामचलाउ भएपछि प्रचण्डले अनधिकृत रूपमा बाँडे 1 करोड 23 लाख रकम। राष्ट्रपति उम्मेद्वारबारे चर्चा बनिरहेको छ एमाले उपाध्यक्ष। सरकारबाट बाहिरिनेले के गरे त प्रचण्डले बाँडे 1 करोड 23 लाख, के हो त यो, यसबारे जानकारी। जनतामा जानु अघि माओवादीका अध्यक्ष प्रचण्डलाई पूर्व प्रदेशको सुझाव। म कार्यक्रम प्रस्तोता विनोद शाह। यतिन्जेलसम्म हामीले तयार पारेको यो रिपोर्ट तपाईलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। अब सुन्नुहोस् पुरा समाचार। सहकारी ठगीमा एमालेका नेता जेल चलान भएका छन्। आइडिएल यमुना हाम्रो बहुउद्देश्यीय सहकारी संस्थाका संस्थापक कृष्णप्रसाद केबी उपेन्द्र जेल चलान भएका छन्। उनी एमालेका नेता समेत हुन्। बचतकर्ताहरूको करिब 8 अर्ब हिनाबिनाको आरोप लागेका उनलाई जिल्ला अदालत काठमाडौँले मंगलबार पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको हो। प्रधानमन्त्री ओली भदौ तेस्रो साता थाइल्यान्ड जाने भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली आगामी भदौको तेस्रो साता थाइल्यान्डमा भ्रमण जाने भएका छन्। बिस्टेक शिखर सम्मेलनमा सहभागी हुन ओली थाइल्यान्ड जाने भएका हुन्। उनी पछिल्लो पटक प्रधानमन्त्री भएपछि सम्भवतः यो नै पहिलो विदेश भ्रमण हुनेछ। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गलादेशको खाडीको प्रयास अर्थात् बिस्केट शिखर सम्मेलन आगामी सेप्टेम्बर 4 र 5 अर्थात् भदौ 19 र 20 गते आयोजना हुँदैछ। सरकार प्रमुखको रूपमा ओलीले शिखर सम्मेलनमा सहभागिता जनाउनेछन्। त्यसका लागि तयारी भइरहेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। बिमस्टेक सम्मेलन थाइल्यान्ड सहित नेपाल, भारत, बङ्गलादेश, भुटान, म्यानमार र श्रीलङ्का सदस्यहरू छन्। दक्षिण तथा दक्षिण पूर्वी एसियाली मुलुकबीच सहयोग आदान प्रदान गर्ने र व्यापार प्रबन्ध गर्ने उद्देश्यले सन् 2087 जुन 6 मा बिस्टेक स्थापना गरिएको थियो। नेपाल भने सन् 2004 मा बिस्केटको सदस्य बनेको थियो। बिस्केटले कृषि, सांस्कृतिक सहकार्य, वातावरण तथा विपद व्यवस्थापन, जलवायु परिवर्तन, गरिबी निवारण, आतङ्कवाद तथा बहुराष्ट्रिय अपराध नियन्त्रण लगायतको क्षेत्रलाई प्राथमिकतामा राखेको छ। नेकपा एमाले भनेको ओलीको खल्तीमा चलेको पार्टी भनेर परिचित छ। यसलाई तपाईँ के भन्नुहुन्छ? ओलीको विश्वास जित्नेहरूले पाए जिम्मेवारी। नयाँ जिम्मेवारी दिइरहँदा कुनै प्रष्ट मापदण्ड बनाइएको छैन। कुन तहका नेताले कस्तो जिम्मेवारी पाउने, कसलाई कुन आधारमा अगाडि बढाउने भन्ने पनि केही देखिएको छैन। पदाधिकारीहरू भन्दछन्, 17 साउन 2000 काठमाडौँमा आम चुनाव 2079 को नतिजा पार्टीको दाबी बमोजिम नआएपछि विशेष जिम्मेवारी सहित फरक भूगोल र क्षेत्रमा खटाइएका नेता एमालेका नेताहरू आफ्नै भूगोल क्षेत्रमा फर्किएका छन्। एकल बहुल ल्याउने र अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने लक्ष्य चुनावी नतिजाबाट पूरा हुन नसकेपछि एमाले 2 महिना मिसन ग्रासरुट र 1 वर्ष सङ्गठन सुदृढीकरण अभियान सञ्चालन गरेको थियो। मिसन ग्रासरुट अभियान पार्टीको सदस्य पहिचान केन्द्रित पनि हो। एक वर्ष अभियानमा भने प्रदेशभन्दा मुनिका कमिटीहरूको नेतृत्व पुनर्गठन, सदस्यता विवरण र नवीकरण जस्ता काम भए। मिसन 84 अन्तर्गत सञ्चालित यो अभियानमा नेताहरूलाई फरक भूगोल र क्षेत्रको जिम्मेवारी दिएको छ।
यसरी 18 महिनासम्म विशेष अभियानमा खटिएका नेताहरूलाई एमाले आजको सचिवालय बैठक मार्फत आआफ्नो भूगोल र क्षेत्रमा फर्काएको छ। कसैलाई पनि सह इन्चार्ज नबनाउने नीति अन्तर्गत केन्द्रीय कमिटिका नेताहरूलाई आफ्नै निर्वाचन क्षेत्रमा रहेको भूगोल अर्थात् दोखडकमा रहेको विभागको इन्चार्ज बनाइरहेको छ। भूगोलको जिम्मेवारी लिँदा अथवा दिँदा प्रदेश, जिल्ला, प्रतिनिधि सभा क्षेत्र र प्रदेश सभा निर्वाचन क्षेत्रलाई आधार मानिएको छ। जम्बो केन्द्रीय कमिटिका सबै नेताहरूलाई जिम्मेवारी पुर्याउने गरी इन्चार्ज र सह इन्चार्ज एउटै भूगोलले एक ठाउँबाट इन्चार्ज गर्नेछ। तर नयाँ जिम्मेवारी दिइरहेको कुनै प्रष्ट मापदण्ड बनाइएको छैन। कुन तहको नेताले कस्तो जिम्मेवारी पाउने, कसलाई कुन आधारमा अगाडि बढाउने भन्ने केही छैन। एक पदाधिकारीले भने, अध्यक्ष र महासचिवको मनले जे भन्छ त्यही मापदण्ड बन्यो। विशेष गरी प्रदेश इन्चार्जको जिम्मेवारी तोक्ने निर्णय नेताहरूको असन्तुष्टि देखिएको छ। सचिवालय बैठकबाट कोशीमा शेरधन राई, मधेसमा लीलानाथ श्रेष्ठ, बागमतीमा राजन भट्टराई, गण्डकीमा किरण गुरुङ, लुम्बिनीमा पदम अर्याल, कर्णालीमा गोरखबहादुर बोगटी र सुदूरपश्चिम प्रदेशमा लेखराज भट्ट बनेका छन्। गत वर्ष भने प्रदेश इन्चार्ज बनाउन पार्टी सचिवालय मापदण्ड तय गरिएको थियो, जसअनुसार कोशी रघुवीर महासेठ र मधेसमा योगेश भट्टराईलाई समेत दिएको थियो। जलवायु मुद्दामा संसदको भूमिका प्रभावकारी बनाउनु पर्दछ, उपसभामुख राणा। उपसभामुख इन्दिरा राणाले जलवायु सम्बन्धी मुद्दाहरूमा संसदको भूमिकालाई प्रभावकारी बनाउनु पर्ने बताएकी छिन्। भारतको नयाँ दिल्लीमा आयोजित ऊर्जा सम्बन्धी कार्यक्रममा बोल्दै उपसभामुख राणाले संसदहरूले राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका जलवायु मुद्दाहरूमा आवश्यक कदम चाल्न सरकारलाई बाध्य पार्न सक्ने भएका कारण संसदको भूमिका प्रभावकारी बनाउनु पर्ने बताएकी छिन्। जलवायु परिवर्तनका मुद्दामा सरकारले गरेका प्रतिबद्धताहरू र पूरा गराउन संसदले आफ्नो देश कार्यकारीहरूलाई जवाबदेही बनाउने क्षमता राख्नुपर्ने समेत उनले बताएकी छिन्। उनले भनिन्, संसदको भूमिकालाई प्रभावकारी बनाउँदै आवश्यक कानुन निर्माण र कार्यान्वयनका लागि भूमिका खेल्न सकिन्छ। जलवायु परिवर्तनको असर न्यूनीकरण गर्नका लागि राजनीतिक इच्छा शक्ति आवश्यक भएको बताउँदै उपसभामुख राणाले यसका लागि जनचेतना जगाउनु र जलवायु सकारात्मक नीतिहरूको वकालत गर्नुपर्ने धारणा समेत राखेकी छिन्। 80.33 किलोमिटर लामो मुगलिन पोखरा सडक विस्तार आयोजनाको म्याद आगामी भदौमा सकिँदैछ, तर काम भने अझै आधा पनि पुरा भइसकेको छैन। सडक विभाग आयोजक निर्देशालय एडिबीका निर्देशक चुडामणि ढकालका अनुसार आर्थिक वर्ष 2080-81 सम्मको यो आयोजनाको भौतिक प्रगति 45.42% मात्र रहेको छ। यो आयोजनालाई दुवै भागमा छुट्याएर काम भइरहेको छ। आबु खैरेनी जामुनेसम्म 41.45 किलोमिटरका काम चाइना कम्युनिकेसन र कन्स्ट्रक्सन कम्पनीले गरिरहेको छ। जामुनादेखि पोखरा पृथ्वी चोकसम्म 38.88 किलोमिटर सडक विस्तारको काम भने आनहुई आयुआन हाइवे एन्ड जिरिक कम्पनीबाट भइरहेको छ। दुवै खण्डको काम समयमै पुरा नहुने निश्चित देखिएको छ। पूर्वी सडकको काम 2077 वैशाखदेखि सुरु भएको हो भने पश्चिम सडकको काम 2078 भदौदेखि सुरु भएको हो। आयोजनाका अनुसार अब अवधि कोरोना महामारी सहित समस्या आउँदा काममा ढिला भइरहेको बेहोरा समेत जनाइएको छ। तर सडक बीचमा रहेको बिजुलीको पोल, रुख बिरुवा तथा घर टहरा समयमै हटाउन नसक्दा समेत आयोजनाको कामले अपेक्षा अनुसारको ठाउँमा काम गर्न नसकेको बताइएको छ। यो आयोजनामा भूगोल हेरेर 29देखि 45 मिटरसम्म सडक फराकिलो बनाउने लक्ष्य छ। आयोजनाका लागि एसियाली विकास बैङ्क एडिबीले सहुलियत ऋण सहायता उपलब्ध समेत गराएको छ। 42 महिनाभित्र काम सक्ने गरी राजमार्ग विस्तारको जिम्मा आनहोही आइक्यू हाइवे एन्ड ग्रिक कम्पनीले 7 अर्ब 40 करोड 46 लाख रुपियाँमा ठेक्का पाएको हो। उक्त सडक खण्डको म्याद 81 भदौमा सकिँदैछ। मुगलिनदेखि तनहुँको जामुनेसम्म 41 किलोमिटर पूर्वी सडकमा माघ 77मा 6 अर्ब 29 करोड 41 लाख 33 हजार रुपियाँ चाइना कम्युनिकेसन कन्स्ट्रक्सनले ठेक्का सम्झौता गरेको थियो। यो आयोजनाको साइट क्लियरमा धेरै समयला झमेला भएको छ, त्यसैले पनि काम हुन नसकेको बताएका छन्। हस्त दर्शक महानुभावहरू, अहिलेलाई पनि यति नै। यस्तै सत्य तथ्य र ताजा खबर लिएर आउनेछौँ।